कृष्णा चौलागाईको निर्देशनमा तयार भएको फिल्म पिताम्बरको टिजरले दर्शकको उत्कृष्ट प्रतिक्रिया पाएको छ। साथै यो फिल्मको टिजरलाई युट्युबमा पनि आक्रामक भ्युज मिलिरहेको छ। सार्वजनिक भएको 24 घण्टा नपुग्दै 10 लाख बढी भ्युज पाएको टिजरलाई हालसम्म 15 लाख बढीले हेरिसकेका छन्। 31,000 भन्दा बढी लाइक आएको टिजरमा 2400 भन्दा बढी प्रतिक्रिया आएका छन्। अधिकांश दर्शकले फिल्मको टिजर हेरेपछि पहिलो दिन नै फिल्म हेर्न जाने प्रतिक्रिया दिएका छन्। दर्शकले नायक प्रदीप खड्काको एक्सन अवतारलाई निकै रुचाएका छन्। साथै नायक सौगात मल्लको गेटअप र संवादलाई पनि दर्शकले रुचाएको देखिन्छ। मल्टी स्टारर यो फिल्मले चैत्र 29 गते बम्पर ओपनिङ गर्ने देखिएको छ। फिल्ममा दयाहाङ राई, आर्यन सिग्देल, अनुप विक्रम शाही, सुरक्षा पन्त, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरसिया, दिव्यदेव पन्त, दिव्या रायमाझी, गौरव विष्ट लगायतका कलाकारहरूको अभिनय छ। दर्शकले यो वर्ष एक्सन फिल्मलाई पनि निकै साथ दिएको अवस्था छ। यस्तो अवस्थामा एक्सन र उत्कृष्ट मेकिङका कारण पिताम्बर चर्चामा छ। फिल्म बलिदानको प्री क्लाइमेक्सको दृश्य छायाङ्कन सम्पन्न भएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका स्थित सिमसार कालीचौरमा 10,000 बढी मानिसहरूलाई सहभागी गराउँदै प्री क्लाइमेक्सको दृश्य खिचिएको निर्माण पक्षले बताएको छ। काल्पनिक राज्य भीमलगढका कुटिल राक्षसलाई समाप्त पारेर युगपुरुष नायकले आह्वान गरेको एकता सभामा रौद्र अवतारकी काली माताको भव्य मूर्तिको उद्घाटन गर्ने दृश्यको छायाङ्कन भएको निर्देशक सन्तोष सेनको भनाइ छ। निर्माण पक्षले महोत्सवको आयोजना गर्दै दर्शकलाई सहभागी हुन आह्वान गरेको थियो। निर्माण पक्षको आह्वानमा हजारौं दर्शक उक्त चौरमा उपस्थित भएका थिए। यो छायाङ्कनमा फिल्मका मुख्य कलाकारहरू समीर भट्ट, ऋचा शर्मा, अर्पण थापा, कामेश्वर चौरासिया लगायत सहभागी थिए। अब फिल्मको जम्मा 3% छायाङ्कन बाँकी छ। बिहिबार छायाङ्कन हुन लागेको एक्सन दृश्यका लागि दक्षिण भारतीय एक्सन कलाकारहरूको टोली सिमसारमा पुग्दैछ। समीरले 150 भिलेनसँग एक्सन गर्नेछन्। यो दृश्य खिचेपछि फिल्मको सम्पूर्ण छायाङ्कन सकिने र निर्माण पक्षले त्यसपछि प्रदर्शन मिति तय गर्ने बताएको छ। सन्तोष सेनको निर्देशनमा तयार भइरहेको यो फिल्म छायाङ्कन सुरु भएदेखि नै चर्चामा छ।